तपाईहरुले अझै पनि हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छ, सब्स्क्राइब गर्नुहोस् र नजिक रहेको बेललाई पनि प्रेस गर्नुहोस् ताकि हामी जतिखेर नयाँ भिडियो अपलोड गर्छु त्यतिखेरको नोटिफिकेसन तपाईको साथ।
हेलो नमस्ते गुड मर्निङ, स्वागत छ साथीहरू आजको यस भिडियोमा र भिडियोको साथमा छु म सिंह। तपाईँहरूले हेर्दै हुनुहुन्छ टेक्निकल छिरिङ युट्युब च्यानल। आउनु साथीहरू, आज पनि केही नयाँ अनि नौलो कुराहरू सिकौँ। आज म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु कि एनसेलको एक्सक्लुसिभ 2021 मा आएका केही डाटा प्याकहरू जुन चाहिँ कम्बोदेखि लिएर तपाईँहरूले चाहिँ लङ डाटा प्याकदेखि लिएर तपाईँहरूलाई एकदम सस्तोभन्दा सस्तो दरको चाहिँ डाटा प्याकको बारेमा जानकारी दिनेछु। त्यसैले साथीहरू भिडियोको साथमा नै रहनुहोला। झन्डै झन्डै 1 जिबीको मात्रै 7 रुपियाँ जस्तो पर्न जान्छ। ती डाटा प्याकहरू पनि म देखाउनेछु। त्यसैले साथीहरू भिडियोको साथमा नै रहनुहोला र भिडियोमा अन्तिमसम्म रहनुहोला, सम्पूर्ण जानकारी गराउनेछु। त्यसैले साथीहरू यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न र बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसन ओपन गर्न पनि नबिर्सिनु होला। यस्तै खालका इन्फर्मेटिभ
भिडियो सुरु गर्नुभन्दा पहिला तपाईहरुले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भने भिडियोलाई लाइक गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँनिर रातो सब्सक्राइबको बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि, त्यसलाई रातो सब्सक्राइबलाई प्रेस गर्नुहोला। त्यसै तपाईले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईले अल नोटिफिकेसनलाई ओपन गरिदिनु होला। त्यस्तै गरी तपाईको मुनि एउटा कमेन्ट बक्स आउँछ, यसमा कमेन्ट बक्समा क्लिक गर्नुहोला। यसरी तपाईले यहाँनिर लेख्नुहोला NICE nice, अनि त्यसपछि तपाईले भिडियो लेखेर तपाईले लाइक बटन गरेर तपाईले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ। ल त लागौँ भिडियो सुरु गर्नतर्फ।
अब साथीहरू म चाहिँ यहाँनिर तपाईँहरूलाई एउटा वेबसाइटमा लाँदैछु, एनसेलको अफिसियली वेबसाइटमा। त्यहाँनिर चाहिँ भनेको छ भोइस अर डाटा प्याक भनेको ठाउँमा तपाईँले लिएर आउँदैछु। यहाँनिर देखिरहनु भएको छ एउटा डाटा प्याक चाहिँ एकदमै सस्तो डाटा प्याक हो। आजभोलि चाहिँ एकदम चलेको, जुन चाहिँ 90 दिनको यानि कि 3 महिनामा तपाईँहरूले 50 जिबी डाटा चाहिँ लिन सक्नुहुन्छ। त्यो 50 जिबी डाटा चाहिँ तपाईँले चाहिँ 2000 रुपियाँमा लिन सक्नुहुन्छ। यो चाहिँ अलिकति अब महँगो जस्तो लागे पनि 3 महिनाको डाटा प्याक हो। त्यही कारणले गर्दाखेरि 3 महिनाको सोच्ने हो भने चाहिँ यो चाहिँ अब ठिकठिकै जस्तो लाग्छ। महिनाको त्यस्तै कति पर्यो, चाहिँ 600 रुपियाँ जति पर्छ होला। त्यस्तै गरी साथीहरू अब अर्को डाटा प्याक रहेको छ जुन चाहिँ 60 डे यानि कि 2 महिनाको रहेको छ, जुन चाहिँ 30 जिबी डाटा मिल्छ। यानि कि महिनामा तपाईँले चाहिँ 500 यानि तपाईँले महिनामा चाहिँ तपाईँले 15 जिबी चाहिँ पाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको यसको रेट रहेको छ 1500 रुपियाँ चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यस्तै गरी साथीहरू यहाँ तल देख्न सक्नुहुन्छ 30 डे कम्बो प्याक भनिएको छ, जुन चाहिँ तपाईँले कम्बो भनेको दुइटै पाउनुहुन्छ, भोइस एन्ड डाटा दुइटै पाउनुहुन्छ। जुन चाहिँ तपाईँले डाटामा 30 जिबी पाउनुहुन्छ भनेदेखि चाहिँ तपाईँले चाहिँ भोइसमा चाहिँ 420 मिनट चाहिँ कुराकानी, सरी 450 मिनट चाहिँ कुराकानी यानि कि टक टाइम पाउन सक्नुहुन्छ। यसको रेट चाहिँ भन्नुपर्दाखेरि 647 रुपियाँ यानि कि 647 रुपिस चाहिँ यसको चाहिँ रहेको छ। त्यस्तै गरी तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तल्लोपट्टि पर डे 30 डे प्याक भनेको छ, जुन चाहिँ तपाईँले पर डे 1 जिबी पाउन सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ पर डे 30 डे प्याक भनेको छ, तपाईँले यहाँनिर चाहिँ 30 जिबी भनेको छ, तपाईँले दिनको एक एक जिबी पाउन सक्नुहुन्छ र तपाईँको भ्यालु चाहिँ 30 डे नै हुन्छ। त्यसको चाहिँ तपाईँले 599 रुपिस तपाईँले पे गर्नुपर्ने हुन्छ, यानि कि 579 रुपियाँ चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ। त्यस्तै गरी वर्क फ्रम होम भनेको छ, यो चाहिँ अलिकति एकदम सस्तो प्याक रहेको छ, जुन चाहिँ 17 जिबी दिँदैछ, त्यो पनि 127 रुपियाँमा मात्रै। तपाईँले यो चाहिँ 7 डेको मान्य हुनेछ, 7 दिनको लागि हो। यो प्याक एकदमै सस्तो रहेको छ। तपाईँहरूले मैले थम्बनेलमा पनि बनाएको थिएँ, लगभग लगभग 7 रुपियाँ जस्तो पर्ने रहेछ 1 जिबीको। यो प्याक नै हो वर्क फ्रम होम। यो चाहिँ एकदमै सस्तो प्याक रहेको छ अहिले फिलहाल चाहिँ होइन। यहाँबाट तपाईँले टिकटक, फेसबुक होइन, युट्युब त्यस्तै खालको तपाईँले ननस्टप नै युज गर्न सक्नुहुन्छ। 17 जिबी भनेको इनफ नै हुन्छ 7 दिनको लागि त है। हेभी युजरको लागि पनि तपाईँहरूको रिकमेन्डेड के छ, कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। र यहाँसम्म आउनुभएको छ भने भिडियोलाई लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्न नछुट्नु होला। अब साथीहरू लागौँ, यहाँनिर देख्न सक्नुहुन्छ तल्लोपट्टि पर डे 7 डे प्याक भनेको छ, जुन चाहिँ तपाईँको 14 जिबी पाउन सक्नुहुन्छ। त्यसको चाहिँ तपाईँले 269 रुपिस यानि कि 269 रुपियाँ चाहिँ तपाईँले पर्नेछ। यसको नि 7 दिनको मान्य हुनेछ। यो चाहिँ तपाईँको पर डे, यो सबै अल टाइम प्याक हो है साथीहरू। त्यस्तै गरी साथीहरू यहाँ देख्न सक्नुहुन्छ तल्लोपट्टि यहाँनिर तपाईँले 7 डे कम्बो प्याक भनेको छ, यो चाहिँ तपाईँले 7 दिनको लागि मान्ने। त्यस्तै गरी 105 रुपियाँ तपाईँले 105 मिनट कुराकानी गर्न सक्नुहुन्छ। त्यस्तै गरी 7 जिबी डाटा पाउन सक्नुहुन्छ। त्यसै तपाईँले 248 रुपिस पर्नेछ, यानि कि 248 रुपियाँ चाहिँ तपाईँले पे गर्नुपर्ने हुन्छ यो प्याक सुचारू गर्नलाई। त्यस्तै गरी पर डे 7 डे प्याक भनेको छ, यो पनि 7 डे प्याक नै हो, जुन चाहिँ 7 जिबी पाउन सक्नुहुन्छ। तपाईँले 169 पाउन सक्नुहुन्छ, यानि कि तपाईँले 169 रुपियाँ चाहिँ तपाईँले पे गर्नुभयो भने यो प्याक पनि सुचारू गर्न सक्नुहुनेछ। अब नन स्टप फेसबुक प्याक रहेको छ, जुन चाहिँ 30 दिनको लागि तपाईँले मात्रै 459 रुपियाँ तिर्नुपर्ने हुन्छ। तपाईँले 6 GB पाउनुहुन्छ नन स्टप फेसबुकको लागि है। अब यो 6 GB भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको 6 GB सकेको अवस्थामा चाहिँ यसले चाहिँ चल्छ चल्छ, तर तपाईँको अलिकति कम रेटमा चल्छ है, त्यो चाहिँ जानकारी राख्नु होला। त्यस्तै गरी तपाईँले नन स्टप टिकटक होइन 30 डेको लागि तपाईँले 6 GB नै पाउने हो। 6 GB तपाईँको फास्ट रेन्ज हुन्छ, त्यस पछाडि चाहिँ तपाईँको अलिकति रेन्ज चाहिँ अलिक कम हुन्छ है यो चाहिँ है। त्यस्तै गरी नन स्टप युट्युब 30 डे प्याकको लागिमा तपाईँले 6 GB पाउँछ। झनै झनै अब टिकटक होइन युट्युब त्यस्तै गरी फेसबुकको झनै झनै रेट सेमै हो क्या सबै होइन। नन स्टप फेसबुक प्लस युट्युब चाहिँ 7 डेको लागि चाहिँ तपाईँले 4 GB पाउनुहुन्छ। यसको चाहिँ दाम घटेको छ 191 त्यस्तै छ है 7 डेको लागि। नन स्टप फेसबुक तपाईँले 7 दिनको लागि 127 रुपियाँ पर्ने रहेछ। यसमा चाहिँ अलिक भिन्न भिन्न छ, टिकटकको भयो होइन, नन स्टप युट्युबको चाहिँ तपाईँले 127 झनै झनै सेम सेम नै पर्छ। जम्मा जम्मी युट्युबमा र फेसबुक होइन टिकटक एउटै, सबै रेट एउटै रहेछ। त्यस्तै गरी साथीहरू जम्मा जम्मी आजको यस भिडियोमा मैले समावेश गरेको जति नै डाटा प्याक चाहिँ 2021मा चाहिँ एनसेलले निकालेको छ। अब हुन त धेरै डाटा प्याकहरू निकाल्दैछ, एनटिसीले पनि निकाल्दैछ। यदि तपाईँले यो भिडियो हेर्नुभएको छैन भने यो भिडियो हेर्नुहोला। एनटिसीले चाहिँ 400 रुपियाँमा चाहिँ अनलिमिटेड डाटा प्याक एक महिनाको लागि निकाल्दैछ। यो भिडियो तपाईँले हेर्नुभएको छैन भने भिडियोलाई हेर्नुहोला र यस भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानल सब्सक्राइब गर्न नछुट्नुहोला। यस्तै खालका एनसेल सम्बन्धी डाटा प्याक र नमस्ते सम्बन्धी डाटा प्याक र टेक्निकल टेक्नोलोजी भिडियोहरू हामी फ्रीमा प्रोभाइड गर्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न पनि नछुट्नुहोला भन्दै आजको लागि भने यति नै। अर्को भिडियोमा हजुर तपाईँ र हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।